When there is an area of covering a wide range of operational aspects, there should be the proper study in managing sector. Today's guest knows how to fascinate his customers with his nice gesture and welcoming ambience. Let's know more about hospitality sector in today's episode. So ladies and gentlemen, let's welcome the owner of Night Buzz, Bikram Karki.
Hello and welcome everyone. I'm your host Ichha Karki and you're watching Workmania only on Yoho TV HD. अघि भर्खरै हाम्रो montage shots बाट हजुरले हेरिसक्नु भएको होला। We have Bikram Karki ji with us here today and he is the owner of Night Buzz Lounge. Welcome.
Thank you very much. तपाईँहरूको प्रोग्राममा मलाई इन्भाइट गरिदिनु भएकोमा म धेरै आभारी छु।
And you're very, very welcome, Bikramji. धेरै धन्यवाद हजुरलाई पनि मेरो सोमा आइदिनु भएकोमा। टकिङ अबाउट हजुरको लाउन्जकै कुरा गरौँ, it's very very big, यस्तो स्पेसियस छ र डेकोर पनि एकदम ब्युटिफुल छ। कहाँबाट चाहिँ हजुरले यो कन्सेप्ट पाउनुभयो नाइट बज लाउन्जको?
Thank you very much for describing my lounge so beautiful.
हजुर।
यो नाइट बजको कन्सेप्ट चाहिँ basically I'm a hospitality graduate as well.
हजुर।
धेरै वर्ष बाहिर अब्रोड काम गरेको हुनाले why don't we start something on our own in my own country to maximize revenue and to help the government as well in gaining taxes and all भनेर चाहिँ आफ्नै कन्ट्रीमा केही गरौँ भनेर आएर एउटा सोचले चाहिँ मैले यो खोलेको हो। 2 वर्ष भएको छ यो खोलेको।
हजुर।
सो बेसिकली कन्सेप्ट चाहिँ एउटा हाम्रो यो रेस्टुरेन्ट इन्डस्ट्री, हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ एउटा फुडदेखि लिएर, ड्रिङ्क्सदेखि लिएर र मेन कुरा चाहिँ सर्भिस बेस्ड, एउटा मान्छेहरू आएर एउटा प्रपर सर्भिस पाउने ठाउँ भनेर सोचेर मैले यो खोलेको हो।
एकदम खुसी पनि लाग्यो कि कतिजना आजकल त भनौँ न नेपालमै काम गरेर कतिजना चाहिँ बाहिर विदेश जानुहुन्छ, हजुर चाहिँ विदेशमा काम गरेर फेरि आफ्नै देशमा फर्किनु भयो, धेरै खुसी लाग्यो यो सुनेर। नाउ अघि भर्खरै हामी भनौँ न यो इन्टरभ्यूभन्दा अगाडि म हजुरसँग कुरा गर्दै थिएँ, हजुरले भन्नुभयो अलमोस्ट 14-15 इयर्सको एक्सपिरियन्स छ हजुरको बाहिर, होइन?
हजुर।
एन्ड त्यो एक्सपिरियन्स लिएर हजुरले नेपालमा आएर आज हजुरले यो नाइट बज लाउन्ज स्टार्ट गर्नुभएको छ। कतिको डिफिकल्ट भयो त्यो ट्रान्जिसन? Because hospitality management बाहिर र यहाँमा के फरक पाउनुभयो र कति डिफिकल्ट भयो हजुरलाई यो बिजनेस चाहिँ इस्टाब्लिस गर्नलाई?
Let's talk about the market first, होइन?
हजुर।
मार्केट इटसेल्फ भेरी डिफरेन्ट छ बाहिरको र यहाँ।
हजुर।
र कन्ज्युमरको जुन ह्याबिट हुन्छ, जस्तै बाहिर र यहाँ एकदम डिफरेन्ट छ।
हजुर।
अब डिफिकल्टिज धेरै भयो, स्ट्रगल धेरै भयो यो ठाउँ इस्टाब्लिस गर्नु। अनि बाहिरबाट आउँदाखेरि we didn't knew anyone who can help us over here, होइन? स्टार्टिङ फ्रम स्क्रच, इभन सानो सामानदेखि लिएर अनि एभ्रिथिङ, अपरेसन्सदेखि लिएर अनि मार्केट स्टडी रिसर्चदेखि लिएर we have done by our own, होइन?
Wow.
सुरुको 7-8 महिनामा धेरै गाह्रो भयो। अनि बिस्तारै we were starting to pick up भनौँ न, बिस्तारै बिस्तारै पिपल, मान्छेहरूले ठाउँ थाहा पाउँदै थियो।
हजुर।
अनि then suddenly the pandemic hit us, होइन? Yet we are still in the market, होइन, still surviving, and there are lot of other projects coming on. So hopeful छौँ अनि पोजिटिभ छौँ, अनि त्यही हिसाबले हामी अहिले अगाडि बढिरहेछौँ।
And wishing you all the best as well. खुसी पनि लाग्यो सुनेर कि इभन दो पेन्डेमिकको थ्रु पनि हजुरले सर्भाइभ गरेर आज it's so beautifully done and you still, अझै मैले हजुरको कुरा सुन्दा एकदम खुसी लाग्यो, because हजुरले भन्नुहुन्छ म अझै प्रोजेक्ट्स गर्दैछु, अझै वेयर एक्सप्यान्डिङ भन्नुभन्दा एकदम खुसी लाग्यो। सो टकिङ अबाउट बाहिरतिरको हस्पिटालिटी यहाँ, होइन, in terms of fooding, in terms of lodging, in terms of everything भनौँ न, हजुरले रिसर्च गरेपछि चाहिँ when was the moment decide गर्यो कि नेपालमै फर्केर आउनुको कारण चाहिँ is it only because of हुन्छ नेपालमा के गर्नुपर्छ कि you also wanted हुन्छ नि त्यो एक्सपिरियन्स लिएर यहाँ खोल्न चाहनु भएको थियो कि होइन, त्यहाँको कुजिन यहाँ लिएर आउनु चाहनु भएको थियो कि what was the or family pressure थियो कि त्यस्तो केही anything main objective?
First of all त म around 24, when I was 24 म बाहिरतिर, बाहिर अब्रोड लागेँ।
हजुर।
अनि बाहिर पनि it was not easy, होइन? सानो पोजिसनदेखि स्टार्ट गरेको, अनि बिस्तारै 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 गर्दा गर्दै डिफ्रेन्ट 5 स्टार, 4 स्टार होटलमा काम गर्दै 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 अनि एउटा लेभल 14-15 वर्षको अन्तरालमा एउटा लेभलसम्म आफू आइसकेपछि यो मलाई रियलाइज भयो कि होइन, अनि let's do something in our own country, होइन? यो जुन मैले स्किल्स गेन गरेको छु, जुन नलेज गेन गरेको छु, यो चाहिँ आफ्नै कन्ट्रीमा किन युटिलाइज नगर्ने होइन।
हजुरको
अनि त्यसपछि अब अभियसली फ्यामिलीमा पनि बिङ अलोन होइन, the only son in the family, so let's get back and do something in our own country rather than आफ्नो स्किल्स र नलेजहरू चाहिँ बाहिर यतिकै खेर फाल्ने भन्दा चाहिँ that's why I came over here, started this place होइन।
हजुर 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 हजुर। Wow.
So it's still existing है, अब hopefully it will do better in the future.
That's amazing. That's a very good thought. Now, talking about establishing a business here, अब चाहिँ now it's been 2 years that it's been running successfully नै भनौँ, because even after pandemic, it's still here भनेपछि successful नै भनौँ होइन। सो हजुरले त्यहाँ छोडेर यहाँ आएर इस्टाब्लिस गरेपछि now you know हजुरलाई के के ट्रिप्सदेखि लिएर मार्केटिङदेखि सबै थाहा छ होइन। So to become a successful business owner or a lounge owner or restaurant owner के चाहिँदो रहेछ त नेपालमा?
First of all त you need to know the market होइन, अनि you need lot of connections है, which we didn't had before भनौँ न।
हजुर हजुर
हामीसँग पहिला हामीले त we enter into the market very raw के होइन, बाहिर आयो, बाहिर 14-15 इयर्स भयो, अनि त्यसपछि when we came back over here we didn't knew anyone होइन।
हजुर हजुर
अनि जुनै पनि ठाउँमा तपाईँले हात हाल्दाखेरि चाहिँ you should know the locals around, so which will help specially in अब रेस्टुरेन्ट बिजनेस भनौँ न, we are talking specifically about our place होइन।
हजुर हजुर
रेस्टुरेन्ट बिजनेसहरूमा चाहिँ त्यो लोकालिटी बुझेर होइन, त्यहाँको लोकल्सहरूलाई I mean कनेक्सनमा राखेर चाहिँ मुभ अहेड हुँदाखेरि चाहिँ भेरी बेटर हुन्छ। अनि त्यसपछि कुनै पनि एउटा बिजनेस अब तपाईँले जसरी इस्टाब्लिस गर्नुहुन्छ, मार्केट चाहिँ मैले किन भन्यो भन्दाखेरि इच एन्ड एभ्रिथिङ, जस्तै तपाईँले अब धेरै कुराहरू चाहिन्छ एउटा बिल्डिङ फर्म गर्दाखेरि, सप्लायर्सहरू भयो होइन, अब सामानहरू भयो, इभन लाइट बल्ब भनौँ न, तपाईँलाई 5 रुपियाँ मा पाउने चिज तपाईँलाई 20 रुपियाँ चार्ज गरिदिन्छ, which you are very unaware.
हजुर
मेरो पनि यो ठाउँमा धेरै नै होइन अब भनौँ न इन्भेस्टमेन्टहरू गयो होइन, कति मैले हायर पे गरेँ होला, तर राइट now I know कि कुन सामानलाई कति पर्दो रहेछ।
हजुर।
सो जो पनि नयाँ आउँदै हुनुहुन्छ, जो पनि नयाँ गर्दै हुनुहुन्छ, उनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि एउटा तपाईँहरूले इस्टाब्लिस गर्नुहुनेछ भने त्यहाँ मार्केट बुझ्नुहोस् होइन, एउटा प्राइस, एउटा सामानको प्राइस चार ठाउँ बुझ्नुहोस् होइन, अनि whichever is best you go for it भनेर भन्न चाहन्छु।
That's amazing. So I think यो चाहिँ I think it comes with experience. हजुरले आफै भोगेको भएर हजुरले आज यो भन्न सक्नु भएको छ होइन, which is very good feedback. हजुरले यसो राम्रोसँग सबैजनालाई हाम्रो दर्शकहरूलाई भनिदिनु भयो। Now talking about अब one of the things that you need to know to become a successful अब lounge या business owner is market research भन्यो। सो यो स्टार्ट गर्ने बेलामा बिगेस्ट सेटब्याक चाहिँ के थियो हजुरको?
बिगेस्ट सेटब्याक त्यही मैले अघि भनेको जस्तो होइन, भेरी स्टार्ट गर्ने बेलामा चाहिँ अब it's been 2 years होइन।
पेन्डेमिक। हजुर हजुर,
बिगेस्ट सेटब्याक चाहिँ कस्तो भन्दाखेरि हामी र थियौँ यहाँ होइन, हामी भर्खर स्टार्ट गर्ने बेलामा चाहिँ हामीले कोही चिनेको थिएन, अनि त्यसपछि मार्केट राम्ररी थाहा थिएन, अनि मेबी हतार पनि गऱ्यौँ होला हामीले स्टार्ट गर्नु, but when we came back होइन, एउटा 2-3 मन्थ्स बितिसकेको थियो, so we had to do something भन्ने आफूलाई फिल भएर चाहिँ अनि let's why not do it भन्ने फिल भएर गरेको हो।
that was the big.
अब कतिपय रेस्टुरेन्ट्सहरू, कतिपय बिल्डिङ्सहरू, अब कतिपय अब क्लब्सहरूले होइन, अब एउटा बेसिक आफ्नो कन्सेप्ट हुन्छ र आर्किटेक्ट भित्रको जति पनि भनौँ न डिजाइनहरू, they hire design professional आर्किटेक्टहरू उनीहरूले हायर गर्छ होइन। तर एउटा सिम्पल कन्सेप्ट दिमागमा भएको भरले मैले यतिको प्लेस I think मैले क्रिएट गरेँ होइन, which I am very proud of होइन।
हजुर,
अब बिजनेसले अब जस्तो गर्ला गर्ला, but I am very much hopeful होइन, very much optimistic it will do much better in the future है। सो त्यही हो।
त्यही नै। So talking one of the biggest setbacks of pandemic नै भइहाल्यो, I think for everybody, for all business owners होइन।
everybody.
So we wish you all the best for that, and hopefully through our interview also we would like to call our viewers also, please come visit and try the food. अघि हजुरसँग गफ गर्दाखेरि also looking at your experience, I already know that you are very very passionate about hospitality management. र मैले हजुरलाई कुरा गर्दाखेरि what is your specialty, food बाहेक त हजुरले लिस्ट दिनुभयो, अर्को चाहिँ हजुरले आफै पनि बसेर ड्रिङ्क्सहरू, you said that you know how to make different kinds of mixed specialty ड्रिङ्क्सहरू, which is very very interesting. यो सबै स्किल्स चाहिँ हजुरले अब्रड नै लर्न गर्नुभएको हो?
हजुर, अघि नै मैले भने जस्तै होइन, मैले सानो पोजिसनबाट सुरु गरेको, मैले होटेल्सको विभिन्न डिपार्टमेन्टहरू मा काम गरेको हुनाले अब जस्तै यहाँको फुडहरू भयो, सर्भिसहरू भयो, त्यो बाहेक अरू ड्रिङ्क्सहरू जस्तो कुरा गर्नुभयो।
हजुर हजुर हजुर
अब हाम्रो यहाँ अलिकति कस्तो यो नेपालमा चाहिँ अलिकति ककटेल कल्चरहरू त्यति आइसकेको छैन है।
हजुर हजुर, छैन।
अनि with fruits also you can have so much better ककटेल्सहरू हुन्छ, many many cocktails you can make.
अझ पनि मान्छेहरूले खाने भन्दा पिउने भन्दाखेरि they go with whisky or either vodka, very simple भनौँ न होइन।
Hard ड्रिङ्क्सहरू यो सिम्पल, हजुर।
त्यो कल्चर आइसकेको छैन। र त्यही इनिसियल हाम्रो कन्सेप्ट पनि त्यही थियो कि ककटेलहरू गरौँ अनि क्लासिक ककटेल्सहरू, सिग्नेचर ककटेल्सहरू गरौँ। अनि I also had plan to bring my friends up from abroad के यो यसको लागि चाहिँ इभेन्ट्सहरू गर्नु लागि।
Wow.
अनि as you said, pandemic hit us.
Yeah. COVID भयो, so.
So in future I'm doing all this things.
And we wish you all the best for that. यही कुरा यता टुङ्ग्याउँदै we'll go for a very, very short break. कहीँ पनि नजानु होला. Keep watching Work Mania only on Yoho TV HD. Hello and welcome back, everyone. I'm your host Ichha Karki and you're watching Work Mania only on Yoho TV HD. अघि भर्खरै हाम्रो ब्रेकभन्दा अगाडि we're talking with Bikram ji र यस्तो रमाइलो रमाइलो गफहरू गरिरहेको थियो। I cannot wait to try the food. मैले अघि बसेर यति धेरै फुडहरू पनि अर्डर गरिसकेको छु, so we'll definitely have that after. Now अहिलेकै कुरा गरौँ, स्ट्रगल्सकै कुरा गर्दा I know that successful हुनको लागि त्यो सक्सेस देख्छ मान्छेहरूले, तर पछाडिको जुन स्ट्रगल्सहरू हुन्छ नि, धेरै कमले we talk about it, हामीले धेरै कुरा गर्दैन स्ट्रगल्स। आज चाहिँ let's focus a little bit more on the struggles. Now pandemic, that is the biggest setback अहिलेको इकोनोमीको लागि, अहिलेको बिजनेसेसहरूको लागि। हजुरले भन्नुभयो 2 इयर्स भयो, 6-7 मन्थ स्टार्टिङमा ठ्याक्कै पिक लिन साथै पेन्डेमिक भयो, still standing. What was your biggest learning moment from the pandemic? अब यो कोभिड भएपछि चाहिँ this was my biggest, अब मैले सबभन्दा ठुलो ज्ञान प्राप्ति हुन्छ नि यो पाएँ, र कसरी चाहिँ कोप गर्नुभयो थ्रु आउट पेन्डेमिक?
अब यो पेन्डेमिकमा बेसिकली हामी चाहिँ 3-4 महिना क्लोज नै थियौँ।
हजुर
अनि कुरा गर्नुपर्दाखेरि यो हाम्रो जुन ओनर छ उसको सपोर्ट चाहिँ हामीले धेरै पायौँ।
हजुर, वाउ,
अनि कतिपय ठाउँमा रेन्टहरूको इस्युजहरू आउँछ, रेन्टहरू उनीहरूले जति हो त्यति लिएको हुन्छ।
हजुर
हामीलाई चाहिँ ओनरहरूले राम्रै एकदमै लिभ गरिदिनु भयो।
हजुर,
प्लस लर्निङ पोइन्ट के भन्दाखेरि कुनै पनि अब एउटा बिजनेस इस्टाब्लिस गरेपछि कसरी टिक्ने, you want to be a dark horse for the long race भनेर होइन, त्यो हिसाबले अहिलेसम्म हामी गरि नै रहेछौँ।
yes,
अनि हुन त अब बिजनेस वाइज चाहिँ अब त्यति खासै पनि छैन अहिले, टु बी अनेस्ट होइन।
हजुर,
अनि त्यही पनि अब बिस्तारै बिस्तारै अब हामीले गरेर अगाडि बढ्न खोजिरहेछौँ।
ट्राइङ not to हरेस नखाएर अगाडि कसरी जसरी भए पनि बढ्ने नै पऱ्यो, because as a business this is your baby भनौँ न, जसरी पनि you have to stay motivated.
हजुर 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 हजुर, true, you have to stay motivated.
So for people, specially रेस्टुरेन्टकै business कुरा गर्दा, लाउन्जको बिजनेस कुरा गर्दा मान्छेहरूले के भन्छ नि, 2 इयर्सको बिजनेस हो भन्छ कि after 2 years it just मान्छेलाई पुग्छ, अगाउँछ। त्यो do you think that is true?
एक हदसम्म ट्रु पनि हो, किन भन्दाखेरि if you go to same place every time people gets bored.
हजुर
अनि 2 इयर्स लाइफ किन भन्छ भन्दाखेरि unless and until you renovate the place or do some changes होइन, अब चेन्जेसहरू चाहिँ कन्सटेन्टली आइराख्नु पऱ्यो, इदर तपाईँको फुडमा होस् या तपाईँको सर्भिसमा होस्, you have to give something new to the consumer भनौँ न।
हजुर हजुर।
अब मै एउटा सपोज एउटा ठाउँमा जाँदाखेरि every time if I go over there I get bored होइन। अनि त्यहाँ के छ त नयाँ, because कन्ज्युमरहरू त जहिले पनि केही नयाँहरू खोजेर हिँडिराखेको हुन्छ। अब जस्तै मैले अघि भने जस्तो अब एउटै ठाउँमा एउटै ड्रिङ्क्स 2 वर्षसम्म सर्भ गऱ्यो भने त you might want to try something else होइन। सो एउटा ठाउँले चाहिँ रेस्टुरेन्टहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि they should keep on changing होइन, आफ्नो थिमहरू भयो, आफ्नो कन्सेप्टहरू भयो। अनि त्यही हो, केही हदसम्म that is true as well.
Do you think that is also true in the Nepalese market? Because कतिजना चाहिँ ब्रान्ड भनेपछि ओके एउटा पर्टिकुलर let's चाहिँ एबिसी रेस्टुरेन्ट छ होइन, they like it, they love it, so फ्यामिलीदेखि लिएर फ्रेन्ड्सहरूदेखि लिएर सबै त्यही रेस्टुरेन्टमा जाने गर्नुहुन्छ for years and years will do that. कि दे नेपालमा चाहिँ I feel like नयाँ ठाउँमा एक्सपेरिमेन्ट गर्नुभन्दा जुन पुरानो नाम चलेकै हुन्छ नि त्यो त्यसमै जान खोज्नुहुन्छ कि why do you think that is?
Yes, because एकदमै ब्रान्ड कन्सियस भएर पनि होला सायद होइन।
हजुर
अनि अब जस्तै एउटा पर्टिकुलर रेस्टुरेन्ट एक ठाउँमा खोल्यो अरे, अनि त्यसपछि that same restaurant is being open in another city, people still go over there होइन, थाहा हुँदा कि होइन the other restaurant can do even much better के होइन।
हजुर हजुर हजुर
अब उनीहरूकोसँग अब उनीहरूको कमजोरीहरू चाहिँ बिर्सिदिन्छ क्या, but they want to go to that place because त्यो that is the brand भन्ने हुन्छ नि त।
हजुर हजुर
अनि त्यही भएर चाहिँ what I want to say is कि you should try different brands होइन, जानुहोस् केही अब हामी जस्तो बाहिरबाट आएर यहाँ गर्नु खोजेको युवाहरू धेरै छन्, कतिपय रेस्टुरेन्ट्सहरू छ, जानुहोस्, एक्सप्लोर गर्नुहोस्, उहाँहरूको सर्भिस हेर्नुहोस्, उहाँहरूको कन्सेप्ट नयाँ नयाँ कन्सेप्ट हेर्नुहोस्, instead of going to the same brand.
हजुर।
अनि त्यही हो।
So now talking about जसरी हजुरले यत्रो वर्ष बाहिर बसेर एउटा हस्पिटालिटी सेक्टरमा काम गरिसकेको छ, डेफिनेटली बाहिरतिर र नेपालमा केही न केही त फरक नै हुन्छ। इन टर्म्स अफ टिम भनौँ न, in terms of your people that you have here on the team behind your restaurant, your lounge होइन, एन्ड उतातिर ट्रिट गर्ने र यहाँतिर ट्रिट गर्ने र हुन्छ नि फुडिङ स्टाइल एभ्रिथिङ, के चाहिँ बिगेस्ट डिफ्रेन्सेस र सिमिल्यारिटिज चाहिँ छ?
अब टिममा कस्तो छ भन्दाखेरि हामी जुन यहाँको टिम छ, अब बेसिकली मेरै कुरा गरौँ होइन, अनि मेरो टिममा चाहिँ मोस्टली अब हस्पिटालिटीको स्टुडेन्ट्सहरू छ।
हजुर हजुर।
अनि किन भन्दाखेरि मेरोमा चाहिँ फ्रेसर्सहरू छ, I train them myself होइन। Instead of hiring the experience त अब सबै लिइसकेको हुन्छ, तर we should give opportunity to the freshers के they perform well होइन।
हजुर
अनि उनीहरूलाई हामीले नै एक्सपिरियन्स दिएन भने होइन, एक्सपोजर दिएन भने उनीहरूले कहाँ गर्ने, कसरी गर्ने। सो मेरो टिममा चाहिँ म्याक्सिमम् फ्रेसर्सहरू छ, अनि म आफै पनि ट्रेन गर्छु उनीहरूलाई।
हजुर। वन्डरफुल।
अनि त्यसपछि if they want to go abroad as well होइन, मेनी कनेक्सन्सहरू भएको हुनाले I do send them myself होइन, मेरो प्रेफरेन्समा रेफरेन्समा उनीहरू उता पनि बाहिरतिर पनि गइराखेको हुन्छ।
हजुर।
र दुई तिनजना मेरो स्टाफहरू अहिले they are working abroad as well.
That's really nice and congratulations to you too, because आफ्नो स्टाफ यहाँबाट बाहिर जानु भनेको एउटा it's a plus point for हजुरको लागि पनि एउटा गर्वको फिलिङ पनि हो न। टकिङ अबाउट टिम मेम्बरकै कुरा गरौँ होइन, to become a member of Night Buzz Lounge होइन, हजुरले चाहिँ कस्तो टाइपको पर्सन चाहिँ would you want to be a team member? यो चाहिँ किन I ask is because there so many भ्युवर्सहरू, maybe they are from hospitality management, maybe they are students, they would want to do something. उहाँहरूको लागि चाहिँ what would you like to say, what kind of team member do we need to become?
First of all त यो to be in my team होइन, you should have this feeling कि होइन, if you love your family you love your job, right? So team player हुनु पऱ्यो।
हजुर
एउटा काममा आएको छु भनेर don't think that you have come to do only this.
हजुर
अब I might explore you in many areas होइन, so you should be ready to work होइन। Don't work hard for me, work smart for me भन्छु होइन।
हजुर
सो त्यस्तो त्यस्तो कोही हुनुहुन्छ, कोही छ भने अझ पनि हामीलाई स्टाफहरू रिक्वायरमेन्ट हुने दिनहरू आउँदैछ। सो डेफिनेटली त्यस्तो एटिट्युडहरू कोही कसैको छ त्यस्तो एटिट्युड, म काम गर्छु। अनि one more thing I would like to add है, यहाँ चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो जुन 20-22 वर्षको अब टिनेजर्सहरू हुन्छ, उनीहरू चाहिँ very quickly they give up.
हजुर हजुर।
3 months गर्छ, 4 months गर्छ, and then they give up just because of getting paid more than what they are getting paid right now. Okay, so what I would like to suggest is exactly they keep changing.
Oh, just keep changing jobs. हजुर हजुर
What I'd like to say is like एउटा ठाउँमा constantly at least give a year भनौँ न, so you gain enough experience कि you get better in other places भनेर भन्छु। सो त्यस्तो त्यस्तो एटिट्युडको कोही हुनुहुन्छ भने चाहिँ प्लिज थ्रु you also पठाइदिनुहोस् मेरोमा, they are more than welcome.
हजुर हजुर। For sure, for sure. For sure. Definitely looking at the environment, looking at obviously the boss, नि राम्रो हुन्छ नि, definitely it'll be good for everybody to grow as a person पनि। Now talking about हामी टिम मेम्बरकै कुरा गऱ्यौँ, हामीले अहिलेको जमानाकै कुरा गऱ्यौँ, पेन्डेमिकको कुरा गऱ्यौँ। Now talking about in Nepal, there are so many restaurants and there are so many lounges. भन्छ नि यति धेरै एकदमै कम्पिटिसन छ। What makes Night Buzz different than other places?
Main त हाम्रो सर्भिस हो, अनि फुड पनि, अनि as I said drinks, and the most important thing is we are very friendly over here, अनि we make you feel like home, and when we make memories, we create memories.
Specialty drink. Okay.
So तपाईँ यहाँ आउनुहुन्छ, तपाईँले हामी यसरी तपाईँलाई ट्रिट गर्छौँ होइन, यसरी तपाईँहरूको टेक केयर गर्छौँ कि you feel like coming over here.
हजुर।
Which me personally, I go to so many good restaurants in the town, and then once I visit, I really go over there.
Because the connection छैन।
So exactly that connection, we are here to make connections. We are here to be friendly with our customers. So yeah.
That is a very wonderful thought, Bikramji. So यही कुरा यता टुङ्गाउँदै we'll go for a very, very short break. काहीँ पनि नजानु होला. Keep watching Workmania only on Yoho TV HD. Hello and welcome back, everyone. I'm your host Itchya Karki and you're watching Workmania only on Yoho TV HD. अघि भर्खरै ब्रेकभन्दा अगाडि we are here with Bikramji. रमाइलो रमाइलो गफ गर्दैछौँ हजुरसँग कुरा गरेर हजुरको प्यासन दिएर मलाई भोक लागिसकेको छ। I ordered food and I'm so excited to eat it. Now खानाकै कुरा गर्दाखेरि what is the three best items यहाँ आएपछि चाहिँ you have to order?
The first one is biryani.
Biryani.
It's very cheap, होइन, yet it's very very delicious.
हजुर।
अनि त्यसपछि हाम्रो यो स्पेसल्समा पर्छ फाजितास भयो, चिकन फाजितास।
हजुर हजुर
अनि लास्टली एपिटाइजरहरू अब जस्तै अब क्रन्ची चिकन्सहरू चाहिँ you can come over and try. अनि त्यसपछि अब we have pork, fish, there are many items which you should try.
हजुर। But these are the three, like हुन्छ नि आउन साथै I should try them.
Exactly, biryani is the number one which I recommend.
Most, okay. Can't wait to eat it because that's what I ordered. Now, talking about food ko kura garum, now talking about drinks ko kura, what are the three specialty drinks that you say you make them yourself? So what are the three drinks I must try?
Drinks चाहिँ अब बेसिकली ककटेल्स हो। ककटेल्सको कुरा गर्दाखेरि हाम्रो लिक्विडहरूमा अब विस्की, भोड्का अनि त्यसपछि अब अरू स्पिरिट्सहरूको कुरा आउँछ।
हजुर।
विस्की बेस्ड ककटेल्स, अगर not normal cocktails होइन, विस्की बेस्ड ककटेल्सहरू, भोड्का बेस्ड ककटेल्सहरू, त्यो रेगुलर खाइरहेकै ककटेलहरूभन्दा if you want to try something different cocktails होइन, you can come over here and you can have it. So if I tell you, please, Bikramji, मलाई signature cocktail बनाउनु, हजुर आफ्नै blend Sure.
गरिदिनुहोस्। That is really interesting. I'm super excited to try that as well. Now, talking about हजुरको लाउन्जको बारेमा कुरा गरौँ होइन, we were just talking that मान्छेहरू जब अब पेन्डेमिकले गर्दा बन्द गरेको कुरामा खण्डमा you were saying that you're going to expand. So what is the idea or what is the future goals of Night Buzz Lounge?
त्यो एक्सपान्सनको यस्तो छ, मैले अब यो स्टडी गरेको हिसाबले अब हाम्रो जसरी 2 वर्षमा एक वर्ष चलायौँ होइन, बेसिकली मेरो यहाँ चाहिँ अब ड्रिङ्क्स र फुडहरू फोकस थियो, तर I realise कि there are so many colleges around, so many college students around होइन।
हजुर
अनि त्यही हिसाबले अब मसँग स्पेस पनि छ यहाँ, so I'm going to open small garden टाइपको भनौँ न, where people can just stay outside, because आजकल चाहिँ इन्डोर भन्दा पनि outdoor people would love to sit है। अनि यहाँ म एक्सपान्सनमा चाहिँ एउटा गार्डन टाइपको स्मल क्याफे जस्तो होइन, बारिस्ताहरू राखेर त्यो चाहिँ म सुन गर्दैछु।
हजुर। That is, हजुर।
Although it's a pandemic and then
म हरेस खान्न, I will do it.
always motivated.
Fine. That is really, really, I'm really inspired by talking to you and I wish you all the best for that. I'm definitely coming back here for coffee. Now, talking about your location ko barema kura garum, if somebody wants to visit here, have your tasty food and drinks, what is the exact location? Can you tell us?
Location चाहिँ हाम्रो यो कुमारीपाटी भन्छ।
हजुर हजुर
यता जावलाखेलबाट आउँदाखेरि सिधा मानभवन कटेर फर्स्टको पेट्रोल पम्पदेखि लेफ्ट, हाम्रो गुगलमा पनि छ यो म्यापमा होइन, it's very easily access.
हजुर
अनि यता लगनखेलबाट आउँदा चाहिँ you have to cross Patan Hospital, अनि अलिकति अगाडि आएपछि मेनली त्यहाँ एउटा प्राइम चाहिँ कोरियन सप भन्ने छ, त्यसको अलिकति भित्रबाट आएपछि you can see our board and then you are here at Night Buzz.
हजुर। Korean shop, हजुर। All right, perfect. So Korean shop ko side and in this venue you do parties as well because it's very, very big and हजुरले parties पनि host गर्नुहुन्छ होला, birthday parties in there, any events we can do it here as well.
Yes, of course, हामीले यहाँ पहिला बिहेको इभेन्ट्सहरू गरिसकेको छौँ।
Wow, okay, हजुर हजुर हजुर
अनि कसैलाई पास्नीहरू गर्नु छ भने, because it's very huge space होइन, almost like sitting standing we can accommodate 150 people over here.
हजुर, it is very huge. Wow, हजुर
So full केटरिङहरू हुन्छ, we do outdoor catering as well. अनि कसैलाई आफ्नो बर्थडेजहरू मनाउनु छ, कसैलाई अब आफ्नो इङ्गेजमेन्ट पार्टिजहरू गर्नु छ, अनि इभेन्ट्सहरू अब आर्टिस्टहरू लिएर आएर इभेन्ट्सहरू त definitely we were doing that होइन, will do that in future also.
हजुर हजुर हजुर
अलिकति यो प्रशासनहरूले अहिले अलिकति टाइट पनि छ, किन भन्दाखेरि obviously the situation is much अब भनौँ न यो ऱ्यापिड स्प्रेड भइरहेको कन्डिसनमा।
हजुर हजुर
तर हो, अब कसैलाई मिटिङ्सहरू भयो, हाम्रो यहाँ कम्पनीजको मिटिङ्सहरू हुन्छ, so definitely we cater to all kind of business.
हजुर। That is very wonderful, Bikramji. So definitely, if we need to throw a party event, definitely going to contact the Night Buzz. यसै गरी, there are so many youngsters in the country होला, or even people who are moving back from बाहिरबाट, जसले यहाँ आएर they want to do something like a lounge or restaurant. उहाँहरूको लागि any advice that you want to give to our viewers?
त्यही हो, अब बेसिकली यहाँ स्टार्ट गर्नुभन्दा अगाडि मार्केट बुझ्नुहोस्। हरेक सामानको इभन सानो ढुङ्गा पनि तपाईँले लगाउनु छ भने त्यसको पनि प्राइस चार ठाउँ बुझ्नुहोस्, किन भन्दा यहाँ हेल्प गर्ने भन्दा लिनेहरू बढी छन् मार्केटमा।
हजुर।
So be very careful, do your research. त्यही हो, सामानहरू चाहिँ अब हरेक सामानहरू किन्दाखेरि आफूले सप्लायरहरूसँग कन्ट्याक्ट गर्दाखेरि बी भेरी केयरफुल, रिसर्च गरेर चाहिँ अलिक गरिदिनु होला।
Thank you so much, Bikramji. एकदमै रमाइलो लाग्यो हजुरसँग कुरा गरेर। यसै गरी if you guys want to have tasty food and drinks, definitely visit Night Buzz Lounge here in Kumaripati. And with that note, we will have to say bye-bye and keep watching Workmania only on Yoho TV HD. And just in case you forget to watch this episode, we are also there on YouTube, so do not forget to like, share, and subscribe.